मिरिक नगरपालिकामा 9वटा वार्डका जनसहभागितामा तृणमूल कङ्ग्रेस र भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले संयुक्त चुनावी सभा आयोजना गरेका छन्। सभासद ध्रुव बम्जनको अध्यक्षतामा सम्पन्न उक्त कार्यक्रममा खरसाङ विधानसभा क्षेत्रका भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका उम्मेद्वार अमर लामा लगायत विभिन्न नेताहरूको उपस्थिति रहेको थियो। सभामा मिरिक नगरपालिका अन्तर्गत बुथ कमिटीहरू गठन गरिएको जानकारी दियो। कार्यक्रममा बोल्दै अमर लामाले यसपटक पनि राज्यमा तृणमूल कङ्ग्रेसको सरकार बन्ने दावी गर्दै आफूलाई विजय गराउने आह्वान गरेका छन्। उनले भाजपाको नीतिको आलोचना गर्दै महँगाई वृद्धि र जनतामाथि दबाव परेको उल्लेख गरे। मिरिक नगरपालिका अध्यक्ष एलबी राईले विपदको समयमा जनतासँग रहेको दावी गर्दै अवसरवादी नेताहरूलाई नचुनाउन आग्रह गरेका छन्। सभासद ध्रुव बम्जनले क्षेत्रीय दलको संरक्षणको लागि भागोप्रमो उम्मेद्वारलाई जिताउनु आवश्यक रहेको बताए।
अहिले चुनावको अब प्रचार प्रसारमा हामी सबैभन्दा अगाडि छौँ। यो त तपाईँहरूलाई सर्वविदितै छ। कतिवटा पार्टीले त आफ्नो उम्मेदवारको घोषणा पनि गर्नु सकिरहेको छैन। मैले अब 2.5 महिना अगाडिदेखि नै कसरत सुरु गरेको, मेरो सङ्गठनलाई विस्तार माने अलिकति उठाउनु पर्यो। सङ्गठन उठाउँदै जाँदाखेरि अहिले धेरै अब मेरो त आफ्नो हाम्रो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको शाखा प्रशाखादेखिको सबै सक्रिय भयो अब, र मेरो कोर भोट अलमोस्ट मैले रेडी गराइसकेँ। अब मैले अहिले चाहिँ अनडिसाइडेड भोट्सहरू जति छ है, जुन चाहिँ भोट चाहिँ अब धेरैजना मतदाताहरू नागरिकहरू चाहिँ सबैजना राजनैतिक पार्टीसित सम्बन्धित हुँदैन, उनीहरू त्यति चासो पनि राख्दैन, तर उहाँहरूसित मेरो हुँदैछ भेटघाट। र जहाँसम्म अब मेरो उम्मेदवारीको विषय लिएर निसङ्कोच अब अनुभवको हिसाबले पनि है मलाई सबैले नै आश्वस्त गराएको छ र मलाई आशा छ म योपालि राम्रो मार्जिनले खरसाङ विधानसभा चुनाव क्षेत्रबाट जितेर
सर, जुन हिसाबले तपाईँको विपक्षी दलले तपाईँलाई दार्जिलिङबाट खरसाङ आयात गर्यो भनिरहेछ अनि उहाँहरूले चाहिँ आफ्नो रैथाने क्यान्डिडेट दिइरहेको छ भन्ने कुराहरूमा फोकस गरिरहेको अवस्था छ। के
त्यो त्यति ठुलो बेसी व्यापक रूपमा त्यसको चर्चा भएको छैन है। त्यो यताकता हुनसक्छ, त्यो स्वाभाविक नै हो र त्यसलाई त्यति त्यो ठुलो इस्यु पनि बनिँदैन। योभन्दा अगाडि अब हाम्रो क्षेत्रमा लोकसभा चुनाव, लोकसभा सांसद नै तपाईँहरूले देखिरहनु भएको छ। त्यो होला एक दुईजनाले गर्छ, तर त्यो त्यति त्यसको रेलेभेन्सी छैन।
खरसाङ विधानसभा क्षेत्र इन्ट्रेस्टिङ देखिरहेको छ यति बेला, धेरैवटा स्वतन्त्र उम्मेदवारहरू पनि आइरहेको छ फ्रेममा होइन। यसले चुनावलाई कति रोचक बनाउँछ अनि यो स्वतन्त्र उम्मेदवारहरूको उदय छ, उहाँहरूले तपाईँलाई फाइदा पुऱ्याउँछ या तपाईँलाई घाटा?
भाइले अब योभन्दा अगाडिको क्वेसन चाहिँ त्यही गर्दै थियो होइन, तपाईँ दार्जिलिङबाट भनेर इन्ट्रेस्टिङ कसले बनाइरहेको छ त यहाँ? अमर लामा आएर त इन्ट्रेस्टिङ भइरहेको छ त अन्त। अब निश्चय पनि त्यो त अब यस्तो भाइ चुनाव उठ्ने अधिकार सबैको छ नि, त्यसमा अब के अरे मैले नै त्यसको माने एसेसमेन्ट गर्नु, फल्ना उठ्यो मलाई राम्रो, ढिस्का उठ्यो मलाई नराम्रो भनेर त म भन्नु सक्दिनँ। मेरो एउटै मात्रै लक्ष्य छ, म कसरी चाहिँ यहाँबाट विधायक भएर गयो भने खरसाङ विधानसभा क्षेत्रभित्रको जति पनि समस्याहरू छ, धेरैवटा समस्या त यस्तो समस्या पनि छ अहिलेसम्म सरकार समक्ष ठिकसितले पुगेको छैन। अब म विधायक भएर पुगेपछि चाहिँ त्यहाँ ठिकसितले राख्न सक्नु पर्यो र मेरो लक्ष्य चाहिँ त्यो छ। अहिलेलाई को उठ्छ, कतिजना उठ्छ, कहाँबाट उठ्छ भन्ने कुरो त्यति माइना राख्दैन मेरो निम्ति। खालि मेरो चाहिँ एउटै मात्रै छ, म कसरी मतदाताहरूसित सोझै सम्पर्कमा जानु सक्छु अनि उहाँहरूसित मेरो अहिले धेरै ठाउँमा अन्तर्क्रियात्मक, अब त्यहाँ गएर मैले भाषण मात्रै दिँदैन, उहाँहरूको कुरो पनि सुन्दैछु, सुन्नु पर्यो, उहाँहरूले पनि अब कतिवटा सुझावहरू प्रश्नहरू राख्छ र म अहिले त्यो फेजमा छु, सेकेन्ड फेज मेरो त्यो फेज हो।
भन्नु त के भन्नु है, सबैलाई थाहा भएको कुरो, इलेक्सन आउँदैछ र इलेक्सनको लागि नै हामीहरू यत्रो काम कुरोहरू गरेर आउँछौँ ताकि हाम्रो पार्टीले जितोस्, हाम्रो उम्मेदवारले जितोस्, हामीले छानेको उम्मेदवारलाई जितोस् भनेर राजनीतिक नेताहरूले काम कुरो गरेर आउँछ। र आज विशेष यो सभा राख्नुको कारण चाहिँ विगतको दिन हेरेर मैले यो सभा राखेको कारण के भन्दाखेरि विगतको दिनमा कुनै इलेक्सन भयो र यसरी हामीले सभाहरू राखेको थियौँ र म्युनिसिपालिटीमा जब हामी भोट भएको थियो, एमपी भोट भनौँ, एमपी भोट भएको थियो र एमपी भोटमा विपक्षीको टेबलै थिएन, चिया दिने मान्छे थिएन, कोही पनि टेबलै थिँदै थिएन। यो यहाँ कृष्णनगरमा झन् साह्रो कसैको टेबलै थिएन, हाम्रै मात्रै टेबल खाजा, हाम्रै मात्रै चिया, हाम्रै भोट चाहिँ कता गयो? सायद हामीले अर्गनाइजेसनमा गल्ती गरेका थियौँ होला त्यतिखेर र त्यसले गर्दाखेरि हाम्रो क्याडरहरूले राम्रोसँग गाउँमा जनाउनु सकेन कि हामीले जनाउनु सकेन। त्यस कारणले गर्दा गल्ती हाम्रोबाट भएको थियो र नै त्यो भोटमा हामीले सायद हारको मुख देख्नु परेको थियो र योपालि त्यो नहोस् भन्नु चाहेको। र जति पनि विकासहरू हामी गर्छौँ, जति पनि काम कुरो गर्छौँ र यो आशामा गर्छौँ कि हामी दुःख गरी गरी हामी पब्लिक रिप्रेजेन्टेटिभहरू, हामी जति पनि नेताहरू छौँ, अग्रिमपन्थीको नेताहरू छौँ, हामी यो आशामा काम गरेको हुन्छौँ कि गाउँमा डेभलप गरेको हुन्छौँ कि ताकि भोट आउँदाखेरि हाम्रो पार्टीलाई जिताओस् भनेर, हाम्रो पार्टीले जिताओस् भनेर नै हामीले काम कुरो गरेको हुन्छौँ। अब भोट चाहिँ हार्छौँ, फेरि विकास चाहिँ हामीसँग अलिकति नमिलेको, यो मेरो हिसाबले चाहिँ हिसाब किताब मिलेन। किनभनेदेखि मैले जुन किसिमले मिरिक नगरपालिकामा सायद मैले 100% दिने कोसिस गरेँ र कोसिस गर्दाखेरि सायद मेरोबाट एक दुईवटा भुलचुक भयो होला र पनि मैले जति पनि काम कुरोहरू गर्दैछु एकैजना गाउँ समाजलाई नछोडिकन, गाउँ समाजलाई नसोधिकन काम कुरोहरू गर्दैछु भने योपालिको भोट पनि तपाईँहरूले हाम्रो क्यान्डिडेट उम्मेदवार हाम्रो अमर सर हुनुहुन्छ, उहाँलाई जिताउनुपर्छ भन्ने उद्देश्यले भोट राखेको। र तपाईँहरूले गाउँमा आज यहाँनिर जुन चाहिँ कमिटीहरू बनिन्छ र मोटामोटी हामीले कमिटीहरू यहाँनिर एउटा विशेष गरी मैले नै नाम छानेको छु, त्यसमा सायद तपाईँहरूको एक दुईजना नाम छुट्नुभयो भने तपाईँले यहाँनिर भन्नु सक्नुहुन्छ। र विशेष गरी आज हामीहरू यो एउटा टाउन कमिटी बनाउँदैछौँ र टाउन कमिटी बनाए बापत त्यो टाउन कमिटीले गएर गाउँ गाउँमा गएर 9वटा वार्डमा फेरि अर्गनाइजेसन गरिदिन्छ। त्यसमा हामी पनि हुन्छौँ, हाम्रो सभासदहरू पनि आउनुहुन्छ, हाम्रो सभासदहरू र हाम्रो पार्टीको कार्यकर्ताहरू पनि आउनुहुन्छ। सायद भएछ भनेदेखि कतिवटा जग्गामा हाम्रो क्यान्डिडेटलाई पनि हामी ल्याउन सक्छौँ। उहाँको मतलब अब धेरै जग्गा मतलब उहाँको उस हुन्छ र अब एक दुईवटा जग्गामा कतिवटा कुरोमा भएछ भने हामी उहाँलाई पनि इन्भाइट गरेको हुन्छौँ र हुनसक्छ भनेदेखि सायद हाम्रो जिटिएको प्रमुखलाई पनि यहाँनिर एक दुईवटा हामी सभामा हामीहरू बोलाउन सक्छौँ र त्यसले गर्दाखेरि मलाई लाग्छ।